यो आकाशवाणी खरसाङ हो। आरती ठकुरीबाट सुन्नुहोस् प्रादेशिक समाचार। सुरुमा मुख्य समाचार। पश्चिम बंगालका नयाँ मुख्यमन्त्री शुभेन्दु अधिकारीले आफ्नो प्रशासनिक टोलीमा महत्वपूर्ण नियुक्तिहरू गर्नुभएको छ। तृणमूल कांग्रेसले बालीगंज विधायक शोभनदेव चट्टोपाध्यायलाई पश्चिम बंगाल विधानसभामा विपक्ष नेता नियुक्त गरेको छ। मोथाबाडमा केन्द्रीय एजेन्सी एनआईएले ठूलो कार्यवाही गर्दै कालियाचकका दुई तृणमूल कांग्रेस नेताहरूलाई पक्राउ गरेको छ र खरसाङकी वरिष्ठ स्रष्टा एवं आकाशवाणी खरसाङकी पूर्व वरिष्ठ उद्घोषिका छिमी ओङमो लामालाई साहित्यमा मानार्थ डाक्टरेटको उपाधिले सम्मानित गरिएको छ। अब समाचार विस्तारमा। पदभार ग्रहण गरेको केही घण्टामै पश्चिम बंगालका नयाँ मुख्यमन्त्री शुभेन्दु अधिकारीले आफ्नो प्रशासन टोलीमा महत्वपूर्ण नियुक्तिहरू गर्नुभएको छ। 2017 ब्याचका आईएएस अधिकारी शान्तनु बालालाई मुख्यमन्त्रीको नयाँ निजी सचिव नियुक्त गरिएको छ भने सेवानिवृत्त आईएएस अधिकारी सुब्रत गुप्तालाई मुख्यमन्त्रीको सल्लाहकार नियुक्त गरिएको छ। सुब्रत गुप्ताले यसअघि पश्चिम बंगाल विधानसभा चुनावको समयमा निर्वाचन आयोगको विशेष पर्यवेक्षकको रूपमा काम गर्नुभएको थियो। उहाँलाई गत वर्ष राज्यमा शुरू भएको विशेष गहन संशोधन अभियानको लागि विशेष पर्यवेक्षकको रूपमा नियुक्त गरिएको थियो। निर्वाचन आयोगले उहाँको प्रदर्शनप्रति सन्तुष्टि व्यक्त गर्दै पछिल्ला विधानसभाहरूमा महत्वपूर्ण जिम्मेवारी दिएको थियो। मुख्यमन्त्रीको निजी सचिवको रूपमा नियुक्त हुनुभन्दा पहिले शान्तनु वालालाई दक्षिण 24 परगना जिल्लामा अतिरिक्त जिल्ला मजिस्ट्रेटको रूपमा नियुक्त गरिएको थियो। उहाँले पहिले कुचबिहार र मुर्शिदाबाद जिल्लामा एडीएमको रूपमा काम गर्नुभएको थियो। उल्लेखनीय छ, विधानसभा चुनावको घोषणापछि निर्वाचन आयोगले राज्यमा धेरै महत्वपूर्ण प्रशासनिक पदहरूमा फेरबदल गरेको छ। हाल दुष्यन्त नारियल राज्यका मुख्य सचिव हुनुहुन्छ र संगम मित्र घोष गृह सचिव हुनुहुन्छ। नयाँ सरकार गठनपछि यी पदहरूमा पनि परिवर्तन हुने अपेक्षा गरिएको छ। यद्यपि अहिलेसम्म कुनै आधिकारिक घोषणा गरिएको छैन। स्रोतका अनुसार मुख्यमन्त्री शुभेन्दु अधिकारी शुक्रबार नवान्नाको भ्रमण गर्नुहुनेछ। मुख्यमन्त्रीको शपथ लगत्तै शुभेन्दु अधिकारी पूर्ण रूपमा एक्सनमा आउनु भएको छ। पार्टीको घोषणा पत्र अनुसार जनतासित गरिएको वाचाहरूलाई वास्तविकतामा उतार्न उहाँले कदम उठाउनु शुरू गर्नुभएको छ। यस अवधिमा सम्बन्धमा कानून व्यवस्थाको मुद्दा खुबै अहम छ। शुभेन्दु अधिकारीले राज्यमा कानून व्यवस्थाको स्थितिको समीक्षाका लागि मुख्य सचिव दुष्यन्त नारियाल, पुलिस महानिदेशक सिद्धार्थनाथ गुप्ता अनि अन्य वरिष्ठ अधिकारीहरूसित बैठक गर्नुभयो। सूत्र अनुसार बैठकमा कोलकाता पुलिस आयुक्त अजय नन्द पनि उपस्थित हुनुहुन्थ्यो। त्यही यो जानकारी पनि अघि आएको छ कि शुभेन्दु अधिकारीले सोमबार राज्यमा कानून व्यवस्थाको स्थितिमाथि एक महत्वपूर्ण बैठक गर्नुहुनेछ। यो बैठक राज्यका डीजी, सीपी अनि एसपीहरूसित बेलुकी 5 बजे नवान्नाको बैठक रूममा सम्पन्न हुनेछ। यो पनि बताइएको छ, बैठकको स्थान परिवर्तन हुन सक्नेछ। मुख्यमन्त्री शुभेन्दु अधिकारीको पुलिस प्रशासनसित यो पहिलो बैठक हुनेछ। यस बैठक चुनावपछि हुने हिंसाले महिलाहरूको सुरक्षा अनि राज्यको कानून व्यवस्थामाथि चर्चा हुनेछ। तृणमूल कांग्रेसले बालीगंज विधायक शोभनदेव चट्टोपाध्यायलाई पश्चिम बंगाल विधानसभामा विपक्ष नेता नियुक्त गरेको छ। पार्टीले घोषणा गरे अनुसार धनेखाली विधायक असीमा पात्र अनि चौरङ्गी विधायक नयना बन्दोपाध्याय विपक्षका उपनेता हुनेछन्। कोलकाता पोर्ट विधायक फिराद हकिमलाई विधानसभाको मुख्य सचेतक नियुक्त गरिएको छ। पार्टीले भनेको छ, नवनियुक्त नेताले बंगालका जनताको हितमा प्रतिबद्धताको साथ काम गर्नेछ। पश्चिम बंगालमा सत्ता परिवर्तनपछि अब कोलकाता पुलिसको आधिकारिक एक्स अकाउन्टमा ठूलो बदलाव देखिएको छ। कोलकाता पुलिसले पूर्व मुख्यमन्त्री ममता ब्यानर्जी अनि तृणमूल कांग्रेसका राष्ट्रिय महासचिव अभिषेक ब्यानर्जीलाई अनफलो गरेको छ। हाल कोलकाता पुलिसको आधिकारिक एक्स अकाउन्ट कुल 42 अकाउन्टलाई फलो गरिरहेको छ। यस सूचीमा प्रधानमन्त्री नरेन्द्र मोदी, नयाँ मुख्यमन्त्री शुभेन्दु अधिकारी, प्रधानमन्त्री कार्यालय, केन्द्रीय गृहमन्त्री अमित शाह अनि गृह मन्त्रालयको आधिकारिक अकाउन्ट सामेल छन्। उल्लेखनीय छ, 4 मईमा पश्चिम बंगाल विधानसभा चुनावको नतिजा घोषित भएको थियो, जसमा भाजपाले 207 सीटहरूमा जीत दर्ता गरेको थियो। हिजो ब्रिगेड मैदानमा शुभेन्दु अधिकारीले मुख्यमन्त्रीको पदको शपथ लिनुभयो। यसै राजनैतिक बदलावको माहौलमा कोलकाता पुलिसको सोशल मिडिया अकाउन्टमा यो परिवर्तन अघि आएको हो।
मोथाबारी काण्डमा केन्द्रीय जाँच एजेन्सी एनआईएले ठूलो कार्यवाही गर्दै कालीयाचकका दुई तृणमूल कांग्रेस नेताहरूलाई पक्राउ गरेको छ। प्राप्त जानकारी अनुसार कालीयाचक 1 नम्बर ब्लकका तृणमूल ब्लक अध्यक्ष सरियल शेख अनि सुजापुर क्षेत्रका पूर्व अध्यक्ष युसुफ शेखलाई पक्राउ गरेको छ। यो कार्यवाही हिजो बेलुकी भएको हो। जानकारी अनुसार मतगणना भन्दा एक दिन अघि कालीयाचकका 9 तृणमूल नेताहरूलाई सोधपुछका लागि नोटिस पठाइएको थियो, जसमा जिल्ला परिषदको वन एवं भूमि कर्माध्यक्ष अनि सुजापुर विधानसभाकी उम्मेद्वार सबिना यास्मिनको चुनाव एजेन्ट अब्दुल रहमान, ब्लक अध्यक्ष सरियुल शेख, पूर्व खाद्य कर्माध्यक्ष हाजी केताबुद्दिन शेख अनि युसुफ शेख समेत अन्य सामेल छन्। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा AIR news Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब सुन्नुहोस् रहल समाचार। मिरिक महकुमा अन्तर्गत सौरेनी रविन्द्रनाथ उच्चतर विद्यालयको वर्ष 1989 को ब्याचका विद्यार्थीहरूले हिजो सम्मान कार्यक्रमको आयोजना गर्यो। कार्यक्रममा मुख्य अतिथिको रूपमा भूतपूर्व शिक्षक धर्मराज बमजन उपस्थित हुनुहुन्थ्यो भने स्कूलका भूतपूर्व शिक्षक शिक्षिकाहरूलाई विशेष कार्यक्रममा सम्मानित गरियो। वर्तमान अनि भावी पुस्तालाई संस्कार अनि परम्पराबारे जागरूक गराउने उद्देश्य राखेर आयोजना गरिएको कार्यक्रमलाई प्रेमदासले सञ्चालन गर्नुभएको थियो। आफूलाई शिक्षादान गरी जीवनमा एक योग्य नागरिक बनाउन अतुलनीय योगदान दिनुहुने गुरूलाई भुल्न नसकिने आयोजक समितिका संयोजक विजय दास राईले जानकारी दिनुभएको छ। मिरिक महकुमा अन्तर्गत घैयाबारी मन्दिर गाउँ स्थित विनोद छेत्रीको घरमा हिजो दिउँसो आगलागी भएको छ। घरमा कोही नभएको बेला आगो लागेको बताइएको छ भने स्थानीय गाउँवासी अनि मिरिक अग्नि विभाग दमकल घटनास्थलमा सहयोगमा आगोलाई नियन्त्रण गरिएको छ। आगलागीका कारण घर ध्वस्त भएको अनि घरभित्र राखिएको आवश्यक कागजपत्र, नगद, सुन आदि पनि जलेको पीड़ित विनोद छेत्रीले बताएका छन्। उनले आगोको कारणबारे थाहा नभए पनि सर्ट सर्किट भएको हुन सक्ने अनुमान व्यक्त गर्दै स्थानीय सरकारप्रति गुहार लगाएका छन्। अर्कोतिर घटनास्थल पुगेका स्थानीय ग्राम पञ्चायत सदस्य सीमा राईले स्थानीय पञ्चायतबाट हुन सक्ने सहयोग गरिने आश्वासन दिए। गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङ र महासचिव रोशन गिरीले हिजो कोलकातामा पश्चिम बंगाल सरकारका क्याबिनेट मन्त्री दिलीप घोषसित औपचारिक भेटवार्ता गरेको दावी गरेको छ। मोर्चाको आधिकारिक सोसियल मिडियामा भेटवार्ताको क्रममा दार्जीलिङ पहाड़, तराई तथा डुवर्स क्षेत्रसँग सम्बन्धित विभिन्न समसामयिक राजनीतिक विषयहरूमाथि विस्तृत छलफल भएको बताइएको छ। विशेष गरी ती क्षेत्रहरूको स्थायी राजनीतिक समाधानका लागि आवश्यक नयाँ संवैधानिक व्यवस्थाको विषयमा गोर्खा जनमुक्ति मोर्चाले आफ्नो तर्फबाट नयाँ सरकारको ध्यानाकर्षण गराएको छ। मोर्चा नेतृत्वले गोर्खा जातिको अधिकार, पहिचान तथा दीर्घकालीन समाधान सुनिश्चित गर्न केन्द्र र राज्य सरकारसँग सकारात्मक पहलको अपेक्षा राखेको समेत जनाएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिरिक ब्रान्च कमिटिको आयोजनामा सौरेनी समष्टि स्थित हल्लनेमा रहेको शिला ढुङ्गामा संसारी माईको पूजा अर्चना सम्पन्न गरियो। पूजा अवधि मिरिक ब्रान्च कमिटिका अध्यक्ष महेन्द्र खड्काले देवी स्थानमा मूलबत्ती बाल्ने शिलामा दूध चढाउनुभयो। स्मरण रहोस्, यस स्थानमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा संस्थापक अध्यक्ष सुभाष घिसिङले 90को दशकमा आरम्भ गरेको संसारी पूजाको परम्परागत शैली अनुसार कार्यक्रम सम्पन्न गरिएको ब्रान्च कमिटिका अध्यक्ष महेन्द्र खड्काले जनाउनुभयो। खरसाङकी वरिष्ठ स्रष्टा एवं आकाशवाणी खरसाङकी पूर्व वरिष्ठ उद्घोषिका छिमी ओङमो लामालाई साहित्यमा मानार्थ डाक्टरेटको उपाधिले सम्मानित गरिएको छ। दक्षिण सिक्किमको नाम्चीमा रहेको डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटीको नवौं दीक्षान्त समारोहमा उहाँलाई उक्त मानार्थ डाक्टरेटको उपाधिले सम्मान जनाइएको छ। यस अवसरमा उहाँलाई डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटीको कुलपति डाक्टर एमके राईको बाहुलीबाट उक्त मानार्थ डाक्टरेटको उपाधिले सम्मानित गरिएको छ। उहाँसितै साहित्यमा सिलगढीका मुक्ति प्रसाद उपाध्याय, सम्पादक वीरभद्र कार्की डोली अनि नाम्ची निवासी अनु नैवेद्य राईलाई पनि शिक्षामा मानार्थ डाक्टरेटको उपाधिले सम्मानित गरिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा सुन्नुहोस् मुख्य समाचार पुनः एकचोटि।
पश्चिम बंगालका नयाँ मुख्यमन्त्री शुभेन्दु अधिकारीले आफ्नो प्रशासनिक टोलीमा महत्वपूर्ण नियुक्तिहरू गर्नुभएको छ। तृणमूल कांग्रेसले बालीगंज विधायक शोभनदेव चट्टोपाध्यायलाई पश्चिम बंगाल विधानसभामा विपक्ष नेता नियुक्त गरेको छ। मोथाबारी काण्डमा केन्द्रीय जाँच एजेन्सी एनआईएले ठूलो कार्यवाही गर्दै काली याचकका दुई तृणमूल कांग्रेस नेताहरूलाई पक्राउ गरेको छ र खरसाङकी वरिष्ठ स्रष्टा एवं आकाशवाणी खरसाङकी पूर्व वरिष्ठ उद्घोषिका छिमी ओङमु लामालाई साहित्यमा मानार्थ डाक्टरेटको उपाधिले सम्मानित गरिएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। फेरि उपस्थित हुनेछौँ समाचारको साथमा अहिले 10 बजी। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।